वासिङटन DC। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार ह्वाइट हाउसको नजिकै दुई राष्ट्रिय गार्ड सदस्यहरूमाथि भएको आक्रमणलाई दुष्टताको कार्य, घृणाको कार्य र आतंकको कार्य भन्दै कडा शब्दमा निन्दा गरेका छन्। बुधबार दिउँसो 2:15 मा वेस्ट भर्जिनियाबाट खटिएका दुई राष्ट्रिय गार्ड सदस्यहरूमाथि अचानक गोली प्रहार भयो। एक पुरुष र एक महिला गार्ड सदस्य गम्भीर घाइते भएका छन् र अस्पतालमा उपचाररत छन्। अधिकारीहरूले यो घटनालाई लक्षित आक्रमणको रूपमा वर्णन गरेका छन्। प्रहरीका अनुसार एक बन्दुकधारीले फारागट वेस्ट मेट्रो स्टेसन नजिकै कुनामा घुमेर अचानक हतियार उठाएर गार्ड सदस्यहरूमाथि गोली हानेको थियो। आक्रमणकारी पनि गोली लागेर घाइते भएका छन् र हिरासतमा छन्। कानून प्रवर्धन स्रोतहरूले आक्रमणकारीको पहिचान 29 वर्षीय अफगान नागरिक रहमानुल्लाह लकानवाल भएको खुलासा गरेका छन्। संदिग्ध व्यक्ति सन् 2021 सेप्टेम्बरमा अफगानिस्तानबाट अमेरिका आएको बताइएको छ। एफबीआईले यस घटनालाई सम्भावित आतंकवादी कार्यको रूपमा अनुसन्धान गर्ने जनाएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो सम्बोधनमा भने, यो जघन्य आक्रमण हाम्रो सम्पूर्ण राष्ट्र विरुद्धको अपराध थियो। उनले घाइते गार्ड सदस्यहरूका लागि प्रार्थना गर्न आग्रह गरे र राजधानीमा थप 500 राष्ट्रिय गार्ड सैनिक खटाउने आदेश दिएका छन्। ट्रम्पले बाइडेन प्रशासनको अध्याप्रवास नीतिको आलोचना गर्दै भने कि बाइडेन कार्यकालमा अफगानिस्तानबाट प्रवेश गरेका प्रत्येक व्यक्तिको पुनः परीक्षण गरिनेछ। यो घटना थ्याङ्क्सगिभिङ बिदाको पूर्व सन्ध्यामा भएको हो। हाल वासिङटन डीसीमा अगस्तदेखि अपराध नियन्त्रणका लागि करिब 2200 राष्ट्रिय गार्ड सैनिक खटिएका छन्। घटनाको उद्देश्य अझै खुलाइएको छैन, तर अधिकारीहरूले आक्रमणकारी एक्लै काम गरेको विश्वास गरेका छन्।